श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेवं श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेवं। अर्थ श्रीमद्भागवत महापुराणको दशम स्कन्धको अर्थ तृतीय अध्यायमा भगवान श्री कृष्णको प्राकट्यको कथा। अब यहाँ श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित अनि समस्त शुभ गुणहरूले युक्त ज्यादै ज्यादै सुहाउँदो समय आयो भनेर यहाँ बताउनु भयो। रोहिणी नक्षत्र थियो। आकाशमा सबै नक्षत्रहरू ग्रह तथा तारा शान्त सौम्य भइरहेका थिए। दशा दिशाहरू स्वच्छ प्रसन्न थिए। निर्मल आकाश तारा चम्किरहेका थिए। पृथ्वी ठुला ठुला नगर, साना साना गाउँ, अहिरा गोठालाहरूका बस्तीहरू तथा हिरा आदिका खानीहरू मङ्गलमय भइरहेकै थिए भनेर यहाँ बताउनुहुन्छ। जसरी अन्तःकरण शुद्ध भएपछि त्यही भगवानको आविर्भाव हुन्छन्। श्रीकृष्ण अवतारको अवसरमा पनि ठिक त्यस्तै प्रकारको समष्टिको शुद्धको वर्णन गरिएको छन्। यसमा काल, दिशा र पृथ्वी, जल, अग्नि, वायु र आकाश, मन तथा आत्मा यी नौ द्रव्यहरूको अलग अलग नाम नमो उल्लेखनीय गरी साधकहरूका लागि एउटा अत्यन्त उपयोगी साधक पद्धतितर्फ सङ्केत गरेका छन् भनेर यहाँ बताउनुहुन्छ। अब भन्नुहुन्छ काल, भगवान कालभन्दा पर हुनुहुन्छन्। शास्त्रहरूमा तथा सत्य पुरुषहरूद्वारा यस्तो निरूपण सुनेर काल मानो क्रुद्ध भएका थिए। हे रुद्र रूप धारण गर्ने गरी सबैलाई निलिरहेका थिए। आज जब उनलाई थाहा भयो कि स्वयं परिपूर्णतम भगवान श्रीकृष्ण म भित्र अवतीर्ण भइरहनु भएको छन् भनेर यहाँ बताउनुहुन्छ। त्यसपछि उनी आनन्दद्वारा भरिपूर्ण भएर समस्त सतगुणहरूलाई धारण गरी सुहाउँदो भएर प्रकट भएका हुन् भनेर यहाँ बताउनुहुन्छ। अब यो कालको अब दिशाको कुरा। प्राचीन शास्त्रहरूमा दिशाहरूलाई देवी मानिएका छन्। तिनका एक एकका स्वामी पनि हुनुहुन्छन्। जस्तो प्राचीनको इन्द्र, प्रतीचीको वरुण आदि। कंसका राज्यकालमा यी देवता पराधीन कैदी भएका थिए। अब भगवान श्रीकृष्णको अवतारद्वारा देवताहरूको गुणानुसार 11 11 दिनहरूमा नै न उनीहरूलाई छुट्टी मिल्दछन्। त्यसर्थ आफ्नो पतिहरूका समागम सम्भोगको अनुसन्धान गरी देवीहरू प्रसन्न भए। जुनै देव एवं दिशाको परिच्छेदद्वारा रहित छन् तिनै प्रभु भारत देशको ब्रज प्रदेशमा आइरहनु भएको छन्। अपूर्व आनन्द उत्सव पनि दिशाहरूको प्रसन्नताका कारण हुन भनेर यहाँ बताउनुहुन्छ। अब संस्कृतम साहित्यमा दिशाहरूको एउटा नाम आशा पनि हो। दिशाहरूको प्रसन्नताको एउटा अर्थ पनि हो। अब कि अब सत्य पुरुषहरूका आशा अभिलाषी पूर्ण हुनेछन्। विराट पुरुषका अब य संस्थानको वर्णन गर्दा समय दिशाहरूलाई उनकै कान बताइएका छन्। श्रीकृष्ण अवतारको अवसरमा दिशाहरू मानो ये सोचेर प्रसन्न भए कि असुर असाधुहरूको उपद्रवले दुखी प्राणीहरूको प्रार्थना सुन्न लागि भगवान सदैव सावधान हुनुहुन्छन् भनेर यहाँ बताउनुभयो। अब पृथ्वीले फेरि पुरा पुकार गर्नुहुन्छ। पुराणहरूमा भगवानका दुई पत्नीहरू भएका उल्लेखन पाइन्छन्। एक श्रीदेवी तथा दोस्रो भूदेवी भनेर यहाँ बताउनुभयो। यी दुवै चल अचल सम्पत्तिका स्वामिनी हुन्। यिनका पति भगवान हुन। जब जीव होइनन् त जुन समय श्रीदेवीको निवास स्थान वैकुण्ठबाट उत्रिएका भगवान भूदेवीको निवास स्थान पृथ्वी आउन लाग्नुभयो, तब जसरी परदेशबाट पतिको आगमनको समाचार सुनेर पत्नी सहित सजी सजाउ भई उदारतापूर्वक स्वागत गर्नका लागि निस्किन्छन्। त्यसरी नै पृथ्वी मङ्गलमय हुन मचल चिन्हहरूलाई धारण गर्नु स्वाभाविक हो भनेर यहाँ बताउनुहुन्छ। भाइ, यो दैलो बन्द गर्नु पर्थ्यो। भगवानका श्री चरण मेरो छातीमाथि पर्नेछन्। आफ्नो सौभाग्य यस्तो अनुसन्धान गरेर पृथ्वी आनन्दित भइन। वामन ब्रह्मचारी हुनुहुन्थ्यो न। परशुरामले ब्राह्मणहरूलाई दान दिनुभयो। श्री रामचन्द्रले मेरो पुत्री जानकीसित विवाह गर्नुभयो भनेर यहाँ पृथ्वी माता भन्नुहुन्छ। त्यसर्थ तीन अवतारहरूमा मैले भगवानबाट जुन सुख प्राप्त गर्न सके त्यो श्रीकृष्णबाट प्राप्त गर्नेछु भनेर यहाँ पृथ्वी माता भन्नुहुन्छ। यो सोचेर पृथ्वी मङ्गलमय बनिन्। आफ्ना पुत्र मङ्गललाई काखमा लिएर पतिदेवलाई स्वागत गर्न गइन् भनेर यहाँ बताउनुहुन्छ। अब भन्नुहुन्छ, ये नदीहरूका जल निर्मल भएका थिए। रातको समय पनि सरोवरहरू कमल फुलिरहेका थिए। वनमा वृक्षहरू, पतङ्गहरू, रङ्गी बिरङ्गी पुष्पहरू गुच्छाले लच्किरहेका थिए। कतै चतुरङ्गी दङ्ग देखिन्थे भने कतै भमराहरू गुनगुनाइरहेका थिए। भगवानको प्राकट्य हुने समयमा त्यसै समय परम पवित्र तथा शीतल मन्द सुगन्ध वायु आफ्नो स्पर्शले मानिसहरूलाई सुखदान गर्दै बाहिरेका थिए। ब्राह्मणहरूका अग्निहोत्रको कहिले ननिभ्ने अग्निहरू जो कंसका अत्याचारले निभेका थिए ती सब समय आफ्नै आफै बल्न थाले भनेर यहाँ बताउनुहुन्छ। सन्त पुरुष पहिलेदेखि नै यो चाहन्थे कि असुरहरूको उन्नति हुन नपाओस् अनि उनीहरूको मन ज्यादै प्रसन्नले भरियोस्। जुन समय भगवानको आविर्भावको अवसर आयो, स्वर्गमा देवताहरू नगराहरू आफै बज्न थाले। किन्नर गन्धर्व मधुर स्वरमा गाउन थाले तथा सिद्धि चारण भगवानका मङ्गलमय गुणगान स्तुति गाउन थाले। विद्याधरहरू अप्सराहरू साथ नाच्न थाले। ठुला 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 देवता ऋषिमुनिहरू आनन्दले भरिएर पुष्पहरूको वर्षा गर्न लागे। जलद्वारा भरिएको बादल समुद्रको नजिक गएर बिस्तार बिस्तार गर्जन थाले। जन्म मृत्युको चक्रबाट छुटाउनु हुने जनार्दन अवतार समय थियो। निशस्त मध्यरात चौतर्फी अन्धकारले साम्राज्य थियो। त्यसै समयमा सबैको हृदयमा विराजमान भगवान विष्णु देवरूपेणी देवकीको गर्भबाट प्रकट हुनुभयो। हेर्नुहोस्, भगवान पहिला चतुर्भुज रूपमा आएर माता देवकीलाई दर्शन दिनुभयो। त्यहाँदेखि माता र वसुदेव र देवकीले प्रार्थना गर्नुभयो, हे प्रभु, हामीले त सानो बच्चाको रूपमा त हजुरलाई चाहन्दछौँ, यो ठुलो रूप देख्यो भने त अहिले कंसले हामीलाई कारागारमा आएर फेरि विध्वंस गर्नेवाला छन्। त्यहाँदेखि त्यति प्रार्थना गरिसक्नु भएपछि भगवान सानो बच्चाको रूप धारण गरेर माता देवकीकी गर्भमा गएर फेरि प्राकट्य हुनुभयो पुत्र रूपमा भनेर यहाँ बताउनुहुन्छ। मध्यरातमा चौतर्फे अन्धकार साम्राज्य थियो। त्यसै समय सबैको हृदयमा विराजमान भगवान विष्णु देवरूपिणी देवकीके गर्भबाट प्राकट्य हुनुभयो। जसरी पूर्व दिशामा सोह्र कलाओं से पूर्ण चन्द्रमाके उदय भएको छन् भनेर यहाँ बताउनुहुन्छ। वसुदेवले देख्नुभयो उनको अगाडि ए अद्भुत बालक छन्। उनका नेत्र कमलको समान कोमल तथा विशाल छन्। चार सुन्दर हातहरू शङ्ख गदा चक्र तथा कमल लिएका छन्। वक्ष स्थलमा श्रीवत्सको चिन्ह अत्यन्त सुन्दर सुवर्णमयी रेखा छन्। घाँटीमा कौस्तुभ मणिका चम्किरहेका छन्। वर्षकालीन मेघको समान परम सुन्दर श्यामल लय शरीरमा मनोहर पीताम्बर फहराएको छन्। बहुमूल्य विदुर मणिको मुकुट तथा कुण्डलको कान्ति सुन्दर सुन्दर घुङ्ग्रिएको कपाल सूर्यका किरणहरू समान चम्किरहेका छन्। कम्मरमा चम्किरहेका करधनी गहनाको माला लच्किरहेको छन्। हातहरूमा बाजुबन्द र नारीमा बाला शोभामय छन् भइरहेका छन्। यी सारा आभूषणहरूद्वारा सुशोभित बालकको अङ्ग अङ्गबाट अनौठो चमक प्रकट भएको छन्। जब वसुदेवजी देख्नुभयो कि मेरो पुत्रको रूपमा त स्वयं भगवान नै पाल्नु भएको छन्, तब उहाँलाई पहिला त असीम आश्चर्य भयो। त्यसपछि आनन्दले उहाँको आँखाहरू रसाएर आए। उहाँको रौँ रौँ परमानन्द मग्न भए। श्रीकृष्णको जन्म उत्सव मनाउने कुरामा होसियार उनले त्यसै समय ब्राह्मणहरूका लागि 10,000 गाई अर्पण गर्ने सङ्कल्प गर्नुभयो भनेर यहाँ बताउनुभयो। अब ती जेलबाटै हुँदाखेरि म बडो गौदानहरू गर्छु भनेर सङ्कल्प गर्नुभयो भनेर यहाँ बताउनुहुन्छ। अब हे परीक्षित, भगवान श्रीकृष्ण आफ्नो अङ्ग कान्तिद्वारा सूतिकार गृहलाई चम्किलो पारिरहनु भएको थियो। जब वसुदेवजीलाई यो निश्चय भयो कि यिनी त परम पुरुष परमात्मा नै हुन्, तब भगवानको प्रभाव जानेपछि उहाँको सारा भय हराएर गयो। आफ्नो बुद्धि स्थिर गरी उनले भगवानका चरणमा आफ्नो शिर झुकाउनु भयो र फेरि हात जोडेर उहाँको स्तुति गर्नु लाग्नुभयो भनेर यहाँ बताउनुहुन्छ। अब वासुदेव भन्नुभयो, मैले थाहा पाएँ कि हजुर प्रकृतिभन्दा अतीत साक्षात पुरुषोत्तम हुनुहुन्छन्। हजुरको स्वरूप हो केवल अनुभव, केवल आनन्द। हजुर समस्त बुद्धिहरूका एकमात्र साक्षी हुनुहुन्छन्। हजुर नै स्वर्गको सृष्टिको आदिमा सर्गको सृष्टिको आदिमा आफ्नो प्रकृतिद्वारा यस त्रिगुणमय जगतलाई सृष्टि गर्नुहुन्छन्। फेरि त्यसमा प्रविष्ट भइकन पनि हजुर प्रविष्ट भएमान लाग्नुहुन्छन्। जसरी जबसम्म महत्व आदि कारण तत्त्व पृथक पृथक रहन्छन् भनेको अलग अलग रहन्छन्, तबसम्म उहाँको शक्ति पनि अलग अलग हुन्छन्। जब उहाँ इन्द्रियादि 16 विकारहरूमा साथ मिल्नुहुन्छन् तब यो ब्रह्माण्डको रचना गर्नुहुन्छन् र यसलाई उत्पन्न गरी यसैमा अनुप्रविष्ट जस्तै देख्नुहुन्छन्। तर साँचो कुरो त यो हो कि उहाँ कुनै पनि पदार्थमा प्रवेश गर्नुहुन्न। यस्तै हुनको कारण यो हो कि उद्धार उहाँद्वारा बनेका जुन वस्तु छन् त्यसमा उहाँ पहिलेदेखि नै विद्यमान रहनुहुन्छन्। ठिकै त्यसै गरी बुद्धिद्वारा केवल गुणहरूका लक्षणहरूको मात्र अनुमान गरिन्छन्। इन्द्रियहरूद्वारा केवल गुणमय विषयहरू नै ग्रहण हुन्छन्। यद्यपि हजुर तिनमा रहनुहुन्छ तर पनि यी ती गुणहरूका ग्रहणबाट हजुरकै ग्रहण हुँदैनन्। यसैको कारण यो हो कि हजुर सबथोक हुनुहुन्छन्, सबैको अन्तर्यामी हुनुहुन्छन्, पदार्थ र सत्य आत्मस्वरूप हुनुहुन्छन्। गुणहरूका आवरणले हजुरलाई ढाक्न सक्दैनन्। त्यसर्थ हजुरमा न बाहिर छन् न भित्र छन्। फेरि हजुर कसमा प्रवेश गर्नुहुन्छन्? त्यसर्थ प्रवेश नगरे पनि हजुर प्रवेश भएमान देखिनुहुन्छन् भनेर यहाँ वसुदेवजीले बडो प्रार्थना गर्नुभयो। अब यहाँ भन्नुहुन्छ, जो आफ्नो दृश्य गुणहरूलाई आफूभन्दा पृथक मानेर सत्य सम्झिन्छन् ती अज्ञानी हुन। किनभने विचार गर्दा यो देह, गृह, घर आदि पदार्थ बाघी विलास बाहेक अरू केही पनि सिद्धि छैनन्। विचारद्वारा जुन वस्तुको अस्तित्व सिद्धि हुँदैनन्, बरु जो बदित हुन जान्छन् त्यसलाई सत्य मानिने पुरुष बुद्धिमान कसरी हुन सक्दछन्? हे प्रभु, भनिन्छ कि हजुर स्वयं समस्त क्रिया, गुण तथा विकार रूपबाट रहित हुनुहुन्छ भनेर यहाँ दिव्य प्रार्थना गर्नु हुँदैछ। तर पनि यो जगतको सृष्टि, स्थिति र प्रलय हजुरद्वारा नै हुन्छन्। यो कुरा परम ऐश्वर्यशाली परम ब्रह्म परमात्मा हजुरका लागि असङ्गत छैनन् भनेर यहाँ वसुदेवजी बडो दिव्य प्रार्थना गर्नुभयो। किनभने तिनैवटै गुणहरूबाट आश्रय हजुर हुनुहुन्छन्। त्यसर्थ ती गुणहरू कार्य आदि हजुरमै आरोप गरिन्छन्।
हजुर नै तिनैवटा लोकहरूका रक्षा गर्नका लागि आफ्नो मायाले सत्वमय शुक्लवर्ण पयोषणकारी विष्णु रूप धारण गर्नुहुन्छन्। उत्पत्तिका लागि रज प्रधान रत्नवर्ण सृजनकारी ब्रह्माका रूप तथा प्रलयको समयमा तमोगुण प्रधान कृष्ण वर्ण संहारकारी रुद्र रूपमा स्वीकार गर्नुहुन्छन् भनेर यहाँ यसरी बताउनुहुन्छ भगवान्हरू। त्यही कारण सतो रज तम कल्प भनेर बताइएको छन् है। यी तीन गुणहरू यहाँ भन्नुहुन्छ। हजुरले घरै अवतार लिनुभयो आजकल कोटी कोटी। यहाँ भन्नुहुन्छ रत्न वर्ण सृजनकारी ब्रह्मा रूप प्रलय समयमा तमो गुण प्रधान कृष्ण वर्ण कालो रूपमा संहारकारी रुद्र स्वीकार गर्नुहुन्छ। हे प्रभु, हजुर सर्वशक्तिमान तथा सबैका स्वामी हुनुहुन्छन्। यो संसार रक्षाका लागि हजुर नै मेरो घरमा अवतार लिनुभएको छन्। आजकल कोटी कोटी असुर सेनापतिहरू राजाको नाम धारण राखी गरिरहेका छन् र आफ्नो अधीनमा ठुला ठुला सेनाहरू राखिएका छन्। हजुरले ती सबै संहार गर्नुहुनेछन्। देवताहरू पनि आराध्य देव प्रभु यो कंस ज्यादै दुष्ट छन् भनेर यहाँ वसुदेवजी भन्नुहुन्छ। यसैले जब थाहा पाए कि हजुरको अवतार हाम्रो घरमा हुन लागेको छन्, तब उसले हजुरको भयले हजुरका दाईहरूलाई मारिदिए। अहिले उसका दूत हजुरको अवतारको समाचार उसलाई सुनाउने छन् र ऊ एकैछिनमा हातमा शस्त्र लिएर दौडिँदै आइपुग्ने छन् भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ शुकदेवजी फेरि भन्नुहुन्छ, हे परीक्षित, यता देवकीले देखिन कि मेरो पुत्रमा त पुरुषोत्तम भगवानका सम्पूर्ण लक्षणहरू विद्यमान छन्। पहिला त उनीले कंससहित केही डर लाग्यो, तर फेरि उनी ज्यादै पवित्र भावले मुस्कुराउँदै स्तुति गर्न लागिन्। अब माता देवहूति फेरि स्तुति गर्नुहुन्छ। हे प्रभु, वेदहरूले हजुरकै जुन रूपलाई अव्यक्त र सबका कारण बताउँछन्, जुन ब्रह्मा ज्योति स्वरूप समस्त गुणहरूको रहित तथा विकारहीन छन्, जसलाई विशेषण रहित अनिवर्चनीय निष्क्रिय तथा केवल विशुद्ध सत्ताहरूको रूपमा बताइएको छन्। त्यही बुद्धि आदि प्रकाश विष्णु हजुर स्वयं हुनुहुन्छन्। जुन समय ब्रह्माको पुरा आयु दुई परार्ध समाप्त हुन जान्छन्, काल शक्तिको प्रभावले सारा लोक नष्ट हुन जान्छन्। पञ्चम महाभूत अहंकार महत्वका तथा महत्वका प्रकृतिमा लीन हुन्छन् हुन जान्छन्। त्यसबेला एकमात्र हजुर बाँकी रहनुहुन्छन्। त्यसर्थ हजुरको एउटा नाम शेष पनि हो भनेर यहाँ माता देवकीले बडो दिव्य प्रार्थना गर्नुभयो। प्रकृतिको एकमात्र सहायक प्रभु निमेषदेखि लिएर वीर्य वर्ष पर्यन्त अनेकौं विभागहरूमा विभक्त जुन काल छन्, जसको चेष्टाले यो सारा विश्व सचेष्टा भइरहेको छन्, जसको कुनै सीमा छैन, त्यो हजुरको लीला मात्र हो। हजुर सर्वशक्तिमान र परम कल्याणको आश्रय हुनुहुन्छ। म हजुरको शरण लिन्छु न। प्रभु, यो जीवन मृत्युग्रस्त भइरहेको छन्। यो मृत्युरूपी डरलाग्दो सर्पबाट भयभीत भएर सम्पूर्ण लोक लोकान्तहरूमा भड्किरहेका छन्, तर यसबाट कहिले कतै पनि यस्तो स्थान प्राप्त हुन सकेन जहाँ यो निर्भय भएर रहन सकोस्। आज ठुलो भाग्यले यसलाई हजुरको चरणबिन्दको शरण प्राप्त हुने गयो भनेर यहाँ भगवती माता देवकी यहाँ बडो प्रार्थना गर्नुहुन्छ। त्यसर्थ अब यो स्वस्थ भएर सुखको निन्द्रा सुतिरहेको छन्। अरूको त कुरै नै, स्वयं मृत्यु पनि यसबाट भयभीत भएर भागिरहेको छन्। प्रभु हजुर हुनुहुन्छन्, प्रभु हजुर हुनुहुन्छन् भक्ति भयहारी र हामीहरू यो दुष्ट कंससित ज्यादै भयभीत भएका छौँ। त्यसर्थ हजुर हाम्रो रक्षा गर्नुहोस्। हजुरको यो चतुर्भुज दिव्य रूप ध्यानको वस्तु हो। यसलाई केवल मास वसुमय शरीरमा नै दृष्टि राख्ने देह अभिमानी पुरुषहरूले अगाडि प्रकट नगर्नुहोस् भनेर यहाँ बताउनुभयो। हे मधुसूदन, यो पापी कंसको यो कुरा पत्तो नहोस् कि हजुर जन्म मेरो गर्भबाट भएको हो, अधैर्य भइरहेको छु, हजुरका लागि म कंससित ज्यादै डराइरहेको छु भनेर यहाँ माता देवकी बडो दिव्यसँगले प्रार्थना गर्नुहुन्छ। हे विश्वात्मन, हजुरको यो रूप अलौकिक छ। हजुर शङ्ख चक्र गदा तथा कमलको शोभाले युक्त आफ्नो यो चतुर्भुज लुकाउनुहोस् भनेर यहाँ बडो दिव्य प्रार्थना गर्नुभयो। कस्तो आयो हो। अब यहाँ भन्नुहुन्छ, प्रलयको समयमा हजुर यो सम्पूर्ण विश्वलाई आफ्नो शरीर त्यसरी नै स्वाभाविक रूपले धारण गर्नुहुन्छ, जसरी कुनै मनुष्य आफ्नो शरीरमा रहनेवाला छिद्ररूपी आकाशलाई त्यही परम पुरुष परमात्मा हजुर मेरो गर्भवासी हुनुभएको छन्। यो हजुरको अद्भुत मनुष्य लीला नभएर अरू के हो त भनेर यहाँ माता भन्नुहुन्छ। अब भन्नुहुन्छ श्री भगवान उवाच, भगवानले भन्नुभयो, हे देवी, स्वयम्भू मन्वन्तरमा जब तपाईको जन्म भएको थियो त्यस समयमा तपाईको नाम थियो पृश्नि तथा यी वसुदेव सुतपा नाम गरेका प्रजापति थिए भनेर यहाँ भगवान भन्नुहुन्छ। अरू थिए। अब तपाई दुवैका हृदय ज्यादै शुद्ध थियो। जब ब्राह्मणले तपाईहरूका दुवैलाई सन्तान उत्पन्न गर्ने आज्ञा दिनुभयो, त्यसपछि तपाईहरूले इन्द्रियहरूलाई दमन गरी उत्कृष्ट तपस्या गर्नुभयो भनेर यहाँ भगवान भन्नुहुन्छ। तपाईहरू देवकी र वसुदेवलाई तपाईहरू दुवैले वर्षा, वायु, घाम, शीत, उष्ण, गर्मी आदि कालका विभिन्न विभिन्न गुणहरूलाई सहन गर्नुभयो। प्राणायामद्वारा आफ्नो मनको मैलोलाई धुनुभयो। तपाईहरू दुवैजना कहिले सुकेको पात खानुहुन्थ्यो तर कहिले हावा पिएर रहनुहुन्थ्यो। तपाईहरूको चित्त ज्यादै शान्त थियो। यस प्रकार तपाईहरूले मसित इच्छित वस्तु प्राप्त गर्ने इच्छाले मेरो आराधना गर्नुभयो भनेर यहाँ भगवान भन्नुहुन्छ। ममा चित्त लगाएर यस्तो परम दुष्कर तथा घोर तपस्या गर्दा गर्दै देवताहरूका 12,000 वर्ष बिते। पुण्यमय देवी, त्यसै बखत म तपाईहरूका दुवैसित प्रसन्न भए, किनभने तपाईहरू दुवैले तपस्या, श्रद्धा तथा प्रेममय भक्तिद्वारा आफ्नो हृदयमा नित्य निरन्तर मेरो भावना गर्नुभएको थियो भनेर यहाँ भगवान भन्नुहुन्छ। उक्त समयमा तपाईहरू दुवैको अभिलाषी पूर्ण गर्नका लागि वर दिनेहरूमध्ये राजा म यही रूपबाट तपाईहरूका सामुने प्रकट भएँ। जब मैले भने कि तिमीहरूको जे इच्छा छ मसित माग, त्यसपछि तपाईहरूले दुवैले म जस्तै पुत्रलाई माग्नुभयो भनेर यहाँ भन्नुहुन्छ। त्यो बेलासम्म विषय भोगहरूसित तपाईहरूको कुनै सम्बन्ध रहेको थिएन। तपाईहरूका कुनै सन्तान पनि थिएनन्। त्यसर्थ मैले मेरो मायाले मोहित भएर तपाईहरू दुवै मसित मोक्ष माग्नुभयो। तपाईहरूलाई म जस्तो पुत्र हुने वर प्राप्त भयो र त्यहाँबाट गई सफल मनोरथ भए तपाईहरू विषयहरूको भोग गर्न लाग्नुभयो। मैले देखेँ कि संसारमा शील, स्वभाव, उदारता तथा अन्य गुणहरूमा म जस्तो अर्को कोही छैनन्। त्यसर्थ म नै तपाईहरू दुवैका पुत्र भएँ भनेर यहाँ भगवान कृष्ण आफ्नो मातापिता वसुदेव र देवकीलाई बताउनुहुन्छ। उसी समय म पृश्निगर्भको नामले विख्यात भएँ। फेरि अर्को जन्ममा तपाईँ अदिति हुनुभयो भनेर यहाँ भन्नुहुन्छ। फेरि वसुदेव काश्यप भए। उसी उक्त समय म पनि तपाईहरूका पुत्र भए। मेरो नाम थियो उपेन्द्रिय भनेर यहाँ बताउनुहुन्छ। शरीर पूर्णको भएका कारणले मलाई वामन पनि भनिन्थे। भगवान वामन भनेको होचो भएर आउनुभयो अदिति माता अदितिको गर्भबाट। अब यहाँ भन्नुहुन्छ सती देवीकी तपाईको यो तेस्रो जन्म पनि म त्यही रूपबाट फेरि तपाईको पुत्र भएको छु भनेर यहाँ भगवान भन्नुहुन्छ। मेरो वाणी सर्वथा सत्य हुन्छन्। मैले तपाईलाई आफ्नो यो रूप यसकारण देखाइदिएको हुँ कि तपाईलाई मेरो पूर्व अवतारको स्मरण हुन जाओस्। यदि मैले यसो गरिनँ भने त केवल मनुष्य शरीरबाट मेरो अवतारको पहिचान हुन सकेको थिएनन् भनेर यहाँ सक्ने थिएनन् भनेर यहाँ बताउनुहुन्छ। तपाईलाई दुवैजना म प्रति पुत्र भाव तथा निरन्तर ब्रह्म भाव राख्नुहोस्। यसरी वात्सल्य स्नेह तथा चिन्तनद्वारा तपाईहरूलाई मेरो परम पद प्राप्त हुनेछन् भनेर यहाँ भगवान कृष्णले माता देवकी र वसुदेवलाई यहाँ बताउनुभयो। अब शुकदेवजी भन्नुहुन्छ, भगवान यति भनेर चुप लाग्नुभयो। त्यसपछि उहाँले आफ्नो योगमायाद्वारा माता पितालाई हेर्दा हेर्दै तुरुन्तै एक साधारण शिशुको रूपमा धारण गर्नुभयो। भगवान श्री राम श्री कृष्णचन्द्र भगवानको जय। अब सानो बालक भएर भगवान माताको गर्भमा प्रवेश गर्नुभयो। अनि वसुदेवले भगवानको प्रेरणाले आफ्नो पुत्रलाई लिएर सुतिका गृहबाट बाहिर निकाल्ने इच्छा गर्नुभयो। त्यसै समयमा नन्दकी पत्नी यशोदाकै गर्भबाट योगमायाको पनि जन्म भयो, जो भगवानकी शक्ति भएका कारणले गर्दा उहाँ समान नै जन्मरहित छिन्। तिनै योगमायाले द्वारपाल तथा पुरवासीहरूका समस्त इन्द्रियहरू वृत्तिहरूको चेतनालाई हरिदिन। ती सबै अचेत भएर सुते। बन्दी गृहका सबै ढोकाहरू बन्द थिए। तिनीहरू ठुला ठुला चुकुल फलामका सिक्री तथा ताल्चा लागेका थिए। त्यसैको बाहिर जुन निकै कठिन थियो। तर वसुदेव भगवान श्रीकृष्णलाई काखी च्यापेर त्यसैको नजिक पुग्न साथ ती सारा ढोकाहरू आफै खुल्न गए। ठिक त्यसै गरी जसरी सूर्योदय हुन साथ अन्धकार हराएर जान्छन्, उक्त समय बादल अलि अलि गर्जिएका जलको फोहोर फोहोर छोडिरहेका थिए। त्यसर्थ शेष आफ्ना फणाहरूद्वारा पानीका प्रभावले रोक्दै भगवानको पछि पछि हिँड्न लागेका थिए। ती दिनहरूमा बारम्बार वर्षा भइरहेको थियो। त्यसर्थ यमुना ज्यादै बढ्न थालिन। उनको प्रवाह गहिरो तथा तेजयुक्त भइरहेको थियो। तरल तरङ्गहरूका कारण पानीमा फिजा फिजा आइरहेका थिए। सयौँ डर लाग्दा भुमरी परिरहेका थिए। जसरी सीतापति भगवान श्रीरामलाई समुद्रले मार्ग दिएका थिए, त्यसरी नै यमुनाले भगवानलाई पनि मार्ग दिइन् भनेर यहाँ बताउनुहुन्छ। अब वसुदेवजीले नन्द बाबाको गोकुलमा गएर देख्नुभयो कि साराका सारा गोपहरू निन्द्राले अचेत भएका छन्। उहाँले आफ्नो पुत्रलाई यशोदाको शय्यामा सुताइदिनु भएर उनका नवजात कन्या लिएर उनी बन्दीगृहमा फर्किनुभयो भनेर यहाँ बताउनुहुन्छ। अब जेलमा पुगेर वसुदेवले ती कन्यालाई देवकीको शयनमा सुताइदिनुभयो। आफ्ना खुट्टाहरूका सिक्री बाँध्नुभयो तथा पहिलेको जसरी नै बन्दीगृह बन्द भयो। उता नन्दपत्नी यशोदालाई यति त थाहा भयो कि कुनै सन्तान भएको छैन। अब माता यशोदा के अरे मातालाई याद भयो अरे कि कुनै सन्तान त भयो मेरो पनि भनेर, तर पुत्र हुन् पुत्री हुन् त्यो थाहा भएको छैन। अब यशोदा मातालाई र उनले यो चाहिँ थाहा पाउन सकिनन् कि पुत्री हो कि या पुत्र हो, किनभने एक त उनलाई धेरै गाह्रो भएको थियो, अर्को कुरा योगमायाले उनलाई अचेत गरिदिनु भएको थियो भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ यति भनेर श्रीकृष्ण श्री यति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां दशम स्कन्धे पूर्वार्ध श्रीकृष्ण जन्माणि तृतीयम अध्यायम सम्पूर्ण। अब यहाँ भावको त मैले गाएकै छुइनँ, भाव पनि बडो दिव्य भावहरू छन्। ओम नमो भगवते वासुदेवाय वासुदेवाय। अब यहाँ जलहरूले यहाँ भन्नुहुन्छ।
वासुदेवाय हरि वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। हरि ओम।